नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। विश्व क्रिकेट लिग च्याम्पियनसिपमा नेपालले युएई सामु 222 रनको लक्ष्य प्रस्तुत गरेको छ। युएईले गतिलो जवाफ फर्काएको छ। मौन अवधिमा समेत चुनावी प्रचार प्रसारमा दलहरू सक्रिय भएका छन्। कंग्रेस र वाम गठबन्धनका कार्यकर्ता बीचको झडपका कारण अछामको कमल बजार तनावग्रस्त बनेको छ। र सर्लाही 4मा माओवादी केन्द्रका उम्मेद्वार शिवपूजन यादवको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय सर्वोच्च अदालतले सदर गरेको छ। मुख्य समाचारका हेडलाइन्स पछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। प्रदेश नम्बर 6 का स्वास्थ्य संस्थामा सुत्केरी गराउने महिलाको संख्या कम पाइएको छ। मुलुकभर 57% महिलाले स्वास्थ्य संस्थामा सुत्केरी गराउने गरेको पाइए पनि प्रदेश नम्बर 6 का 36% महिलाले मात्र यो सुविधा लिने गरेका छन्। नेपाल जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2016 को तथ्याङ्क अनुसार तालिम प्राप्त स्वास्थ्यकर्मीद्वारा सुत्केरी गराउनेमा पनि प्रदेश नम्बर 6 पछाडि छ। यद्यपि स्वास्थ्य संस्थामा सुत्केरी गराउने महिलाको संख्या पछिल्लो 20 वर्षमा 49% बढेको सो अध्ययनले देखाएको छ। स्वास्थ्य संस्थामा सुत्केरी गराउने महिलाको संख्या प्रदेश नम्बर 3 मा सबैभन्दा बढी छ। सरकारले सञ्चालन गरेका कार्यक्रमहरू प्रभावकारी हुँदा स्वास्थ्य संस्थामा सुत्केरी गराउने महिलाको संख्या बढ्दै गएको परिवार स्वास्थ्य महाशाखाले जनाएको छ। तर पनि मुलुकका विभिन्न ग्रामीण भेगमा बर्थिङ सेन्टरको विस्तार तथा सुत्केरी गराउने औजार उपकरण पुर्याउन आवश्यक रहेको महाशाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर दिल्ली रमर अधिकारीले बताउनुभयो। स्वास्थ्य संस्थामा सुत्केरी गराउने महिलाको संख्या सन् 2030 सम्ममा 90% सम्म पुर्याउने सरकारी लक्ष्य छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेपालमा संवेगात्मक साक्षरता सम्बन्धी 9000 उत्प्रेरक तयार भएका छन्। मानिसले रिस र नकारात्मकताका बारेमा आधारभूत बुझाइ पाउन सकेमा शान्तिपूर्ण, आनन्दपूर्ण र अर्थपूर्ण जीवनयापनमा सहयोग पुग्ने उद्देश्यले विश्व संवेगात्मक साक्षरता लीग WELL ले यस सम्बन्धी प्रशिक्षणलाई विश्वभर सञ्चालन गर्दै आएको छ। संवेगात्मक साक्षरता, सांस्कृतिक विविधता, सद्भाव र आदत व्यवस्थापन सम्बन्धी सातौं अन्तर्राष्ट्रिय सम्मेलनमा WELL का डाक्टर डिन भान लेउभानले वर्तमान समयमा संवेगात्मक साक्षरताका आवश्यकतामा जोड दिनुभयो। उहाँले नेपालमा यस सम्बन्धी 9000 विद्यार्थी उत्पादन हुनु अन्य मुलुकको तुलनामा उल्लेख्य प्रगति भएको बताउनुभयो। WWA का अध्यक्ष देशमर्दन बस्नेतका अनुसार सम्मेलनमा नेपाल सहित युथोपिया, चीन, बेलायत, बंगलादेश, भारत र मलेसियाका प्रतिनिधि सहभागी थिए। सम्मेलनमा विभिन्न 29 कार्यपत्र प्रस्तुत र त्यसमाथि छलफल भएको थियो। नर्सिङ स्वास्थ्य जनशक्ति तथा तालिम महाशाखा गठन गर्ने संघीयता कार्यान्वयन तथा स्वास्थ्य नीति तर्जुमा समितिको प्रस्ताव नेपाल नर्सिङ संघले अस्वीकार गरेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको समितिले सो महाशाखा राख्ने विषयमा छलफल अघि बढाएको छ। तर संघले नर्सिङ तथा मिडियो फ्री सेवा व्यवस्थापन महाशाखा नै गठन गर्नुपर्ने अडान दोहोऱ्याएको छ। परिवार स्वास्थ्य महाशाखामा जोड्न सकिए पनि समितिले प्रस्ताव गरेको महाशाखामा राख्ने कुरा आफूहरूलाई स्वीकार्य नभएको संघकी अध्यक्ष तारा पोखरेलले बताउनुभयो। आगामी 22 गते स्वास्थ्य मन्त्री दीपक बोहरासँग यस विषयमा थप छलफल गरिने पोखरेलले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रीसँगको छलफलमा पनि कुनै सहमति नजुटे आन्दोलनका थप कार्यक्रम ल्याउन बाध्य हुने संघले बताएको छ। नर्सिङ पेसालाई गुणस्तरीय र व्यवस्थित बनाउन छुट्टै महाशाखा गठन गर्नुपर्ने मागसहित नेपाल नर्सिङ संघ आन्दोलित बनेको थियो। हवस् त यिनै प्रसंगसहित हेल्थ एन्ड एजुकेसन डायरी यही सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कमला बिदा हुन्छु। नमस्कार।